Okay, let's go.
ल हेलो नमस्ते, स्वागत छ सम्पूर्णलाई यो पोखरी लोकल केटो अर्को भिडियोमा। I hope यहाँहरू सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ साथीहरू। सो thank you साथीहरू सम्पूर्णलाई भिडियो हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ। यसरी नै सपोर्ट गरिदिनु हृदयबाट अनुरोध गर्न चाहन्छु साथीहरू। होइन, फाइनली हेमदाईको किचन चाहिँ ठ्याक्क सञ्चालनमा आइसक्यो। सो अब यहाँ तपाईँहरूलाई चाहिँ खाजा खानको लागि चाहिँ टेन्सन भएन, किनकि अब किचन सुरु भइसक्यो। फाइनल्ली हामीले आजबाट सुरु गरेको हो किचन। ल आजबाट खाजा खाना होइन।
यो फ्रिज उता लानु पऱ्यो,
फ्रिज चाहिँ किन?
उता यहाँ डिप फ्रिज ल्याउने हो।
ए हो, फ्रिज पनि यो अन भइसक्यो होइन, अहिले ओपन नै राखेको हो।
यो अहिले सार्न लागेको हो कि यो बेलामा यहाँ सारिहालौँ त।
ए हो, सारौँ न ल, ल सारौँ ल। बनाउनु लाग्यो, एक्सप्रेसो बनाउनु लाग्यो।
एस्प्रेसो।
खाजा पनि तयार भइसक्यो रहेछ हाम्रो है। आहा, सिर्जनाको यो के हो, डोपी हो?
एस्प्रेसो।
एक्सप्रेसो। ल सिर्जनाले एक्सप्रेसो निकाल्दैछिन्। खाजा पनि तयार भइसक्यो रहेछ हाम्रो। फाइनली साथीहरू खाना खाएको सबै तयार भइसक्यो। ल हेमदाईको विकासको बुलेट यहीँ छ है। हेमदाईको वाइचोक मजाले काँक्रो साक्रो है, यहाँ नजिकै छ भयो। तपाईँहरू आउनलाई लोकेसनको प्रब्लम त पर्दैन होइन। वाइचोक ठ्याक्क राइट ह्यान्ड साइडमा छ है। हेमदाईको भान्साहरू लेखेको यस्तो छ के अरे। लोकेसन त खासै पत्ता लगाउनलाई समस्या त परेन कि होइन, सजिलो छ नि त लोकेसन पत्ता लगाउनलाई। तपाईँहरू यो बाटो आउनुभयो भने चाहिँ मजाले चाहिँ खाना खाजा कफीको लागि चाहिँ टेन्सन भएन है साथीहरू। अब सर तिमीलाई एकदमै स्वागत छ। कता गएर आयो मेरो बाबु? हो, ए ल, अरू सबै ठिकै छ नि? ल किशोरलाई पनि मैले आज क्याप्चर गर्न पाएँ। मेरो एकदम thank you तिमीलाई, मेरो सपोर्टर, मेरो रेगुलर भ्युवर्स पनि हो मेरो भाइ। एकदम हृदयबाट धन्यवाद दिन चाहन्छु। स्टार्टिङ फेजबाट तिमी त एकदम मलाई सपोर्ट गर्दैछौ होइन, हामी सँगै छौँ नि स्टार्टिङको भिडियोहरूमा होइन आउँछ। सो किशोर फाइनली यहाँ राइट भइसके। हेमदाले कता गएर आयो तिमी अहिले?
म चाहिँ एयरपोर्ट गएको थिएँ, एयरपोर्टबाट एकछिन यहाँ यसो गएको छ भेटेर जाऊँ भनेर।
ए अँ, नाइस नाइस नाइस, बस न, आउँदैछ नि दाजुभाइ, हामी जम्मा हुने हो चौतारीमा होइन। के काम थियो र तल एयरपोर्टमा?
त्यहाँ चाहिँ सामान छोड्न जान्छु।
ए हो, काम सकाएर आयौँ नि।
हजुर।
ल गुड, बना चटचट बना। अब भाइ आउँदैछ कृष्ण के अरे के छ, के पाउने रे?
भाइ बोलाएको छ कि केटा आउँदैछ? भाइ बहिनीलाई
ए हो, बिचरा भाइ नभएर।
फर्स्नु छ कि केटा जस्तो?
चाउमिन भेज अनि चिकन, भेज एग अनि
भेज
थोरै छ कि पुग्दैन होला।
भाइलाई भाइ कफी खान आएको? हिजो गिटार के गीत गाएको थियो नि तिमीले? अनि हिजो गीत कुन चाहिँ हो तिम्रो फेभरेट गीत? हो भाइ बदमास छ कि है।
कन्ज्युमर बिहेभियर एनालाइसिसमा हजुरलाई चाहिँ केही कुराहरू सोध्छु, हजुरले कति खानुहुन्छ, कति पिउनुहुन्छ, के गर्नुहुन्छ, हजुरलाई जे लाग्छ हजुरले त्यही भन्नुपर्ने हुन्छ है। ठिक छ नि सर? हजुरको शुभ नाम सर? GURUN। अनि हजुरको कन्ट्याक्ट नम्बर? हजुर।
एल्सन घुमघाम, ठिक छ। एल्सन भाइलाई चाहिँ एउटा दुइटा मिठो गीत पनि गाइदिनु पर्छ एल्सन भाइ आज। त्यस्तो कहाँ हुन्छ। सिर्जना दिदीले माया गर्नुहुन्छ कि गर्नुहुन्न? एल्सन
बहिनी हो।
साथीहरू पनि भर्खर घर आइपुग्यो। मेरो बेटु, बेटु के गर्दै हो? How is your training going on?
Nice.
Nice. Tomorrow केही छ कि छैन हाम्रो? के छ?
घुम्न जाने हो।
के हो खास?
यत्तिकै hanging out.
Like hanging out with big sisters. के खाने हो त भोलि?
खै।
चटपट भाइरल लोकेसन हो कि के हो?
Lumiere cafe.
Lumiere cafe भन्ने कहाँ छ?
बुद्ध चोक।
त्यहाँ आउने तिमीहरू? उहाँहरूको नि अफ हुन्छ अनि? ए सेम टाइममा कि उहाँहरूले?
1 आवर कुर्ने हो।
ए हो, प्लानिङ भइसक्यो। कतिको खर्च हो त नि भोलिको?
खै।
इस्टिमेसन के छ त नि?
थाहा भएन।
ल 100 रुपियाँ, 200 रुपियाँ, 300 रुपियाँको चटपट खाने कि 200 रुपियाँको?
कस्तो चटपट खाने हो र किमा नुडल्स खाने हो?
ए, किमा नुडल्स हामीलाई ल्याइदिन्छु।
Yes, give me money.
कति भन्छ त नि अनि?
खै हेर्नुपर्छ त मेन्युमा, त्यहाँ टिकटकमा थियो।
हो र? हाइली थियो कि ठिक थियो?
वान कति थियो, 170 कति।
170 पर प्लेट। ए, त्यसो भए त ठिकै हो है। कति के को हुन्छ? मिट के हुन्छ?
बफ पनि हुन्छ।
ए, बफ खाने हो त्यसो भए। ल, केही छ हामीलाई सेयर गर्नुपर्ने आजको? छैन? ल, यता भोलि उता किमा नुडल्स खान जाने। किमा नुडल्स भने होइन, लोकेसन त्यहाँ अरे उनीहरूको प्लानिङ भएको रहेछ। र किन खास गरी त के हो त तिमीहरू अब ट्रेनिङ उस भयो हुनाले इन्टर्न सकिन लाग्यो भनेर दिदीहरूसँग त्यस्तो क्लोज भएको तिमीहरू?
अँ, अभियसली।
ओहो।
मान्छेले टोक्यो।
कहाँबाट आयो मार न मच्छेट। Tell something else to your mother. Mosquito biting. घरिघरि बाहिर गयो।
मम्मीले आएछ भनेर नआउने होइन क्या।
होइन, बाहिरभित्र गरेर हो नि त अनि ढोका खोल।
कस्तो बाहिरभित्र गर्नु पर्दैन त, त्यस्तो फ्लावर्स छ त्यहाँ, त्यत्रो फुल छ। 70 एउटा छ त्यहाँ, हेर्नु न।
70 80वटा छ हो, तर तिमीले हेर्दैनौ। तर फेरि हेरेर हेर्दिन त हेरिदिन्छौ कि केही गर्दैनौ होइन?
गर्दिनँ कि, no touching because I don't know how to take care of full.
मम्मीसँग सिक्ने होला नि त पछि।
Mummy, mummy, let mummy take care of those babies.
हो?
Yes.
Okay, त्यति चाहिँ भयो होइन? मेरो छोरो अल्छी छ कि खास भन्ने हो भने।
अबे।
एउटा हेलो, कहाँ हो, किन ए आमा लोटला यार तिमी के हो? ए लोटला, टर्कीको अन्डा, घरबाट टर्कीको अन्डा आयो।
अन्डा है। टर्कीको अन्डा है।
के गर्ने हो टर्कीको अन्डा?
यो लोकल सानो लोकल अन्डा,
हेलो, के भनेको तिमीले? यहाँ आएर टर्कीको अन्डा मम्मीले।
लोकल अन्डा यो त।
ए, लोकल अन्डा।
लोकल हो।
आज के गरेको थाहा छ तिमीलाई?
के गरेको?
के गरेको तिमीले भन ल, आजको कुरो छोरोलाई क्लियर छङ्लङ्गै गर।
मतलब?
मतलब अन्डा के गरेको, अन्डाको कहानी के हो?
के टर्की समातेर समात्नु भयो क्या?
ए बिहान के घरमा उसनिराखेको अन्डा अस्ति हामीले ल्याएको होइन त, अनि उसनिराखेको अन्डा उतै उसिनेको रहेछ। अनि त्यसपछि अन्डै हामीसँगै फेरि लौ भनेर अन्डा दिएर पठाएको अरे होइन। एउटा अन्डा थुप्रै अन्डामा 5, 6, 7, 8 वटा अन्डामा एउटा अन्डा उसिनेको रहेछ। अनि बिहान आउनु साला अन्डा फ्राई गरेर भात भुटिदिनु पऱ्यो नि, ट्याक्क घर्छु फुट्दै फुट्दैन, यसो गरेको त अन्डा त बोइल अन्डा। फोन गरेर भन्छु भनेको के अन्डा दिएको होला भन्छु भनेको फोनै लाग्छैन।
बिहान तिमीलाई उस गर्छु भन्दा तिमीलाई फ्राई गरिदिन्छु भन्ने बेलामा चाहिँ उसिनेको अन्डा फुलबारीबाट आएको रहेछ।
उसैको अन्डा फुल भनेबाट
खै मैले बिहान त सुनिनँ।
मम्मीले देख्नु बिहान सुनेनौ तिमी गएपछिको इन्सिडेन्ट हो त्यो।
3-4 दिन भयो के,
यहाँ थियो।
अच्छा हो,
मैले चाहिँ अनि किन भयो यस्तो यस्तो भयो भनेर मम्मीले बल्ल क्लियर गर्नुभयो हो र।
3-4 दिन भयो के, 3-4 दिन भयो। त्यो अन्डा ल्याएको के।
के हो यो?
चाउमिन रेडी भयो धन अङ्कलबाट।
उयो हेर्नु यहाँ,
हेर त कस्तो बनाउनु भएको छ, तिमीलाई मिठो बनाएर पठाइदिनु भएको छ। ए यहाँ मेरो बुढी खोल है, म आउँछु ल है। मेरो बुढीको है यहाँ बिचरा लाइट।
हेर्नु ए यो लाइट अनुसार ए
बेटा कहाँबाट ल्याएको रे यो लाइट? ए रिस्ताले, thank you रिस्ता। यो खास उसको होइन, के को अरे, प्लानेटको होइन,
प्लानेटको सोलर सिस्टम हो यहाँ हो,
सोलर सिस्टमको हो,
स्याटर्न।
स्याटर्न हो, सोलर सिस्टम मात्रै पऱ्यो नि स्याटर्न।
स्याटर्न हो।
ए यहाँ फुल आएको छ यो
हो
ए वेट, नो,
चाहिँ।
पदम सरले पठाइदिनु भएको। Thank you त भन पदम सरलाई।
स्याटर्न जस्तो देखिन्छ तर
Thank you Padam sir for this beautiful gift होइन।
हो नि, हो नि। के अरे बेटा, स्याटर्न? ओहो स्याटर्न नै होला, त्यहाँबाट त देखिएन।
स्याटर्नै त होला। खै स्याटर्न जस्तै देख्न चाहिँ देखेछ, तर किन हो कस्तो स्याटर्नको मुन हुन पनि सक्छ, तर कस्तो किन हो भित्र सन अनि बाहिर बाहिर अरू प्लानेट जस्तो पनि लाग्यो क्या।
What this is what,
But it's Saturn.
यो चाहिँ एक्स्ट्रा रहेछ क्या जस्तो लाग्यो क्या मलाई।
स्याटर्न ल, यो चाहिँ हो दामी रहेछ। ल हेर त अङ्कलले के तिमीलाई मिठो बनाएर पठाइदिनु भएको छ। ल धन अङ्कललाई ल, वा
So look so tasty.
ल के भन्ने हो त अनि
यस्तो दामी देखेछ, खानुपर्छ कपडा।
अङ्कललाई? अनि thank you त भनिन, धन अङ्कललाई thank you.
Thank you uncle. Yes, thank you Dhan uncle.
खाजा नि खुल्यो, खाना नि खुल्यो धन अङ्कलकोमा।
Oh nice.
ल म्यासेज दियो नि त अरूलाई, welcome to Hem uncle भान्साघर एन्ड क्याफे भनेर त भन्नु पऱ्यो नि तिमीले। ल tell, how you can tell.
हेम अङ्कल भनेर ग्रिट गर्नु पर्यो।
कसरी भन्ने, के भन्ने?
सम्पूर्णलाई आइदिनु होला भनेर ग्रिट गरिदियो नि त।
हाम्रो हेम अङ्कलको भान्साघरमा सबैजना यसो भिजिट गरिदिनु होला। एकदमै मिठो, एकदमै स्वादिलो, राम्रो रकममा पाइने हाम्रो एकदमै एकदमै टेस्टी एन्ड डिलिसियस भान्साघरमा कफी पनि हुन्छ त्यहाँ।
एकदमै।
त्यो यसो खाइदिन जानु होला।
त्यही त होइन, सम्पूर्णलाई के रिक्वेस्ट, आग्रह के हो?
रिक्वेस्ट, आग्रह, एकदमै आग्रह गर्दछु।
यस।
यसो गर्न लगाएर नि हिँडेको।
यस, त्यो उस चाहिँ?
हँ? के त?
के हो भनेको?
केही छैन, अरू के हुने? हामी पनि आउँछौँ एक दिन खान, तपाईँले कहिले लैजानुहुन्छ अनि?
ए, हामी पनि त्यो किचन खोलेपछि जाने हो बेटा, हाम्रो छ क्या है, ठ्याक्क रुटिन मिलाएर जाने हो हामी। हाम्रो पालो त छ क्या जानु, ओपनिङको पालो छ हाम्रो। तिम्रो उसो हुँदाखेरि जाम्ला नि त हामी, रिस्तालाई पनि लिएर जाम्ला है।
कता हो अरे?
हेमङ्गलको घर। हामी गर्ने र अनि हेमङ्गलको घर त्यत्रो।
त्यहीँ हो नि त है।
अनि अनि त्यहीँ हो, अनि त्यहाँ पनि भिजिट गर।
बुद्ध चोक पनि त्यहीँ त हो त। हामी भोलि जानु लाग्यो नि त्यहीँतिर। अँ, गर्छु भनेको त्यही भएर।
कि त्यहीँ गयो भन त तिमीहरू?
दिदीहरूले अनि अर्को ठाउँमा जाने भनेपछि मैले के
ए हो, ल ठिक छ। त तिमीहरू त्यहाँ जाऊ न त, कफी नै खाऊ। ड्याडीले भन्दैछ भन, I will pay for it. चारजना गएर कफी खाऊ, अलिअलि उसहरू बनाऊ, म भनिदिन्छु अङ्कललाई। ओके?
ओके।
ल।
होइन, भन्नु पर्दैन, भोलि त्यो दिन दिदीहरूले उस गर्छ, डिसिजन गर्छ। उनीहरू जाने कि नजाने, अनि त्यसपछि उनीहरू।
होइन, तर तिमीहरू त्यो खाएपछि नि कफी गुड क्यापुचिनो खान जाऊ। ओके, चारजना जाऊ न, त्यहाँ के छ हेर, के एडभान्स छ भने देऊ, दिदी हुनुहुन्छ त्यहाँ, होइन? कुरा बुझ्यौ? एक एक भिजिट मार नि त है।
अब भोलि थाहा हुन्छ क्या।
तिमी फेरि किन डिसिजन गरेको?
दिदीलाई सोध्छु म।
यिनीहरू मसँग जाने होइन क्या, दिदीहरूसँग जाने हो। दिदीहरूले के भन्छ अनि त्यही अनुसार जाने
हो।
हो त अनि।
दिदीलाई रिक्वेस्ट गर्न सकिएन?
म भन्छु एकचोटि।
ओके ल, रिक्वेस्ट गर्न सकियो नि त अनि।
फेरि नि यहाँ भोलि पानी पर्ने के के फोरकास्ट देखा भन्नुभयो
के छ र भोलि फेरि पानीको? यहाँ छ नि हाम्रो फेरि जलविद्युतको हाकिम नि। पानी नपर्ने पानीलाई नि पानी पर्ने, घाम त्यत्रो लाग्दो रहेछ। ए, चोरे चोरे बेटा, चोर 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 चोर।
अब लु आफूले कपडा नधो भनेर झन्डै उस गरेको थिएँ, त्यत्रो कपडा धोएको तपाईँको।
हो र? ल, अब पानी पर्ला जस्तो त्यो बिहान, अनि कपडा कसरी धो, बिरामी छ त्यो माथि मेरो बुढी, अनि मैले कसरी धो भन्ने त नि।
त्यही भएर कपडा चाहिँ टन्नै थुपारिदिनु पर्छ भन्नु।
थुपार्न त अहिले त कहाँ थुपारेछु त नि मैले कपडा।
हप्तामा 6-7 जोर टी सर्ट लाउनु पर्छ।
फेरि दाजा पाऱ्यो, अब मैले लाएँ भनेर। मैले लागेको एक हप्ता लगाउँछु दुईवटा कपडा, एक हप्तासम्म पुऱ्याउँछु, बुढीलाई गाह्रो हुन्छ भनेर।
3-4 दिन कहाँ हप्तामा हुन्छ, मैले पत्याउँछु।
अब घरमा लगाउने र अनि अफिस जाँदा लगाउने त छुट्टै पर्छ त। घरको कपडा पनि थुप्रै नि त अनि।
दुईवटा टी सर्ट फेर्छ।
नफेर्ने त गर्मीमा।
दुईवटा टी सर्ट फेर्यो भने 3-4 दिनमा 3-4 दिन बिराएर धुँदाखेरि
तिमीले फेर भन्छ कि नफेर भन्छ? अब पसिना आउँछ होइन, अलिकति त्यो हुन्छ नि त। अनि मैले फेरि खासै त्यो हुन्छ नि त, अलिकति त्यो अनुसारले लगाउँछु, अनि त्यही अनुसारले लगाएको नि त बाबु। तिमीले फेरि यसलाई चाहिँ अर्को तरिकाबाट लिनु भएन नि त। कस्तो बुढी।
वासिङ मेसिन हो म।
गर्दा गर्दा वासिङ मेसिन भनेर भन्छ।
अब खाना खाएन।
ल साथीहरू, यस्तै छ गन्थन मन्थन, यिनीहरूसँगै गन्थन मन्थन गर्ने। ऊ त्यहाँ भिडियो लाउड गरेर चाहिँ किन हो कुन्नी है। ल साथीहरू, एकैछिन धन्दाईको भान्साघरमा गइयो है, कफी सफी खाइयो। सो that तपाईँहरू पनि जानु होला बाटो पर्दा भन्न चाहेँ मैले। खाना खाजा कफी चिया खुलिसकेको छ। सो तपाईँहरू गएर पक्कै पनि होइन आफ्नो मजा लिन सक्नुहुन्छ होइन। जति पनि रामबजार वाइचोकको बाटो परेको छ भने पक्कै पनि तपाईँहरू हेमदाईको भान्साघर र क्याफेमा चाहिँ भिजिट गरिदिनु हुन आग्रह गर्दै म यो भिडियो अलिकति काटाङकुटुङको साथ यहीँ बन्द गर्न चाहन्छु साथीहरू। सो नयाँ कोही हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला भन्न चाहेँ। लाइक सेयर कमेन्ट्स गर्न नभुल्नुहोला। अनि वरपर ख्याल गर्नुहोला, ताला चुकुल चाबी आफ्नो घरको वृद्धहरूको लागि औषधि मूलो पानी ख्याल गरिदिनु होला। भिडियोबाट अनुरोध गर्दै यो पोखरी लोकल केटो फेरि अर्को भिडियोको साथ उपस्थित हुने बाचाको साथ यहाँहरूबाट बिदा हुन चाहन्छ। जय नेपाल,